नमस्कार हजुर, सबैलाई स्वागत छ। सन्चै हुनुहुन्छ? म चाहिँ आज यहाँ रिना बहिनीको मम्मीहरूको 52 वर्षको पार्टीमा आएको छु। म चाहिँ यहाँ यसो बसिरहेको छु, ऋतुजीलाई कुरिरहेको छु। बाबु स्कुल राख्नु गएको छ, मेरो सबजना आइसक्यो। के कस्तो हुन्छ यहाँ हजुरहरूलाई देखाउनेछु। पहिला मै परेँ भाग। ल सक्सेस हुने मेरो बहिनी जहिले सक्सेस, बर्थडे पनि रहेछ।
सबै परिसक्यो,
Happy birthday to you. स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु, निरोगी रहनु, होइन?
व्यस्त रहनु
हजुरहरूको आशीर्वाद यति धेरै छ कि सफल नहुने, यात्रा शुभ नहुने त रिजनै छैन,
है, धन्यवाद
छैन।
कारणै छैन। Thank you so much दाइ फर कमिङ।
धन्यवाद बोलाएको ननिर्भर सम्झिनु ठुलो कुरा सबभन्दा सम्झेपछि
Thank you दाइ, thank you.
अनि मेरो बुहारी यति राम्रो राम्रो भइरहेको छ। ल आज हाम्रो रिना बहिनीको बर्थडे, अनि बहिनीको आमा बुवाको चाहिँ 52 वर्षको बिहा वर्षगाँठ, सो एनिभर्सरी वर्षगाँठ त हो नि, के सो लङ है।
एनिभर्सरी।
अनि मेरो भतिजीले पुरा भिडियो खिचिरहेको छ मलाई नि, होइन?
तपाईँ एक्लै आउनु भयो? तपाईँ एक्लै आ?
कहाँ किन आउनु? ल हाम्रो ऋतुजी यता, रिना बहिनी यता, यहाँ सबैजना।
हाम्री राम्री भाउजू कहिले पनि बुढी नहुने किन हो? सधैँ यति राम्री हुने।
रिमन काका, ल काका, ल हाम्रो सन्तानहरू चाहिँ यहाँ छ, हाम्रो सन्तानहरू यहाँ छ।
दाजु के हो यतिखेर हामी त झ्यापझुप भइसक्यो।
यहाँ ल हाम्रो भाउजू यता, एकै रेडीमा राखेको ल छोरोले यस्तो छोरो, कान्छो छोरो, भाउजू यता, बुहारी, जेठी बुहारी सबैजना यहाँ छप्पर बसेर।
रेडी रेडी
यहाँ छाने नाति, छाने नाति पनि सँगै रहेछ।
सँगै भएछ त भाभी।
टक्क दाजु बहिनी सबैजना बसेर छौँ। हेरेको छु मैले आउन पाएको छैन, यहाँ ड्रिङ्क्स आउँछ। के अरे, के अरे
अनि बहिनी चाहिँ कहाँ पुगिसक्यो, दाइ चाहिँ भर्खर आएर
बुहारी यता छ। के त्यो ए यस्तो ल्याइदिएछ बुहारीले। हाम्रो टेबलमा बसेर ल मोमो खाएँ म त। सो लभली एन्ड ग्रेसियस भतिजले ल्याइदियो टक्क लाएर। Thank you भतिज।
यहाँ कान्छी दाइहरू सबै आउने भनेपछि अनि बेला बस्नु नला होला कि कस्तो हात
अब भतिज ल ल हामी चाहिँ टक्क अब यसो भित्र जान तयारीमा रमाइलो माहौल भइरहेको छ यहाँ। रिजल्ट एङ्करिङ गरेर आइसक्यो।
ए भाइ, सन्चै हुनुहुन्छ?
सन्चै छु, के चाल खबर?
एकदम ठिक छ नि।
होइन सन्चै हुनुहुन्छ?
यति हुनुहुन्छ?
यतै छु म, कहाँ जानु? मलाई कसले लान्छ?
हाम्रो
अब बुढो मान्छेले कसले लान्छ?
सबैजना विशिष्ट व्यक्तित्व हुनुहुन्छ यहाँ। पोर्टफोलियोसँगै औपचारिक आसन चाहिँ हुँदैन, तथापि पनि
छैन छैन त अहिले। म त रमाइलो छ यहाँ।
लालबहादुर लीलाबहादुर थापा मगर र इन्द्रकुमारी थापा मगर यो 52औं एनिभर्सरीमा उपस्थित हुनुहुने सम्पूर्ण अतिथिज्यूहरू, यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ।
माथि माथि उठेको
अझै।
अहिले चाहिँ साथीभाइलाई चाहिँ खोज्दैछु। हाम्रो यहाँ सम्झना बहिनी आएको छ। कता सम्झना बहिनी? ओ यता रहेछ हाम्रो हिरोइन त। सम्झना प्यारी यता रहेछ। कहाँ खबर भने हाम्रो प्यारी अरे, हाम्रो प्यारी सम्झना यता रहेछ। सम्झना प्यारी। मेरो सानो भ्लगमा मेरो बहिनीलाई स्वागत छ दाइको भ्लगमा।
Thank you मेरो दाइ, I love you.
सन्चै छौ नि?
कति एकदम ठिक छ दाइ, कति पछि
निकी छौ नि तिमी?
भेट भयो नि हो भने नि।
धेरै पछि होइन, लङ टाइम। नाच्ने भएर नाच्ने क्या हो दाजुभाइ सकिँदैन, गाह्रो छ हामीलाई।
अब म नाच्दिनँ।
त्यो भए शिलाजीसँग बोल्दै हुनुहुन्छ। हाम्रो यहाँ सम्झना बहिनी ह्यान्डसम ह्यान्डसम ब्रो त यत्रो भइसकेको छ छोराहरू, होइन होइन?
बाबु नमस्ते गर अङ्कललाई। खोइ अब बिहे त खोइ
कहिले जाने हो त नि?
अब यहाँ छोराको बिहे गर्ने,
अब ऊ छोराको
गरे नि त्यस्तै।
अब छोरा जस्तै छ नि हाम्रो सम्झना, कहाँ छोरा जस्तो भएर बसेन होइन, आमाको स्याहार गरेर बसेको मान्छे।
है।
रिमन, ए रिमन त आएकै छैन।
ए हस् हस्, ल यहाँ रमाइलो छ यहाँ। ल यता आउने, यहाँ तल यहाँ बेहुला बेहुली आउँदैछन् फेरि। ल यहाँ चाहिँ बेहुला बेहुली आउने कार्यक्रम छ, बिहा 1200 बसेर बकाइदा साथ सबैजना बेहुला बेहुली आउँदैछन् चाहिँ। ल यस्तो भयङ्कर भयङ्कर स्वागत रहेछ, बेहुला बेहुलीको भयङ्कर स्वागत रहेछ यहाँ। म यहाँबाट खिच्छु ल। सबै सेलिब्रेटीहरू धेरै छन् यहाँ सबैजना। ल हाम्रो बहिनी सबैजना बेहुला बेहुली बेहुला बेहुली आउँदैछ अरे। ल हाम्रो गायिका मन्जुजी पनि
यो 52 वर्षगाँठको जो उपलक्ष्यमा आजको बेहुला अनि बेहुली हामी हल प्रवेश गराउँदैछौँ र प्रवेश सँगसँगै हामी स्टेजमा आमन्त्रण गर्नेछौँ।
ल बस, ल ल ल खिच्नु ल।
लीलाबहादुर थापा मगर र इन्द्रकुमारी थापा मगर।
बस्न ल फोटो
बेहुला अनि बेहुलीको हल प्रवेश हुँदैछ।
ल मैले भिडियो खिच्छु।
वैवाहिक वर्षगाँठको उपलक्ष्यमा हामी पनि यहाँ सहयोग गरेका छौँ। हामी सबै ताली बजाएर स्वागत गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। 2030 सालमा यसरी विवाह सम्पन्न भएको थियो। आज ठ्याक्कै 52 वर्ष पुगेको छ। यो 52 वर्षको वैवाहिक वर्षगाँठ यहाँहरूको यस दाम्पत्यलाई सयौँ वर्षसम्म रहिरहोस्। हामी सबैको शुभकामना पनि। लीलाबहादुर थापा मगर र इन्द्रकुमारी थापा मगर।
सीता दिदी नमस्कार, सन्चै हुनुहुन्छ?
बेहुला बेहुलीलाई कृपया कुर्सीमा राखिदिनु होला। एकैछिन साउन्ड बन्द गरिदिनु होला। र लीलाबहादुर थापा मगर र इन्द्रकुमारी थापा मगरका छोरीहरू नानी थापा मगर, शकुन्तला थापा मगर, शान्ता थापा मगर, रमा थापा मगर र रिना थापा मगर, यहाँहरू सबैलाई म स्टेजमा राख्न अनुरोध गर्न चाहन्छु।
हामी थोरै पछाडि बस्छौँ, सबैजनाले हेर्न पाउँछ हजुर। बसौँ हजुर।
र अन्य अतिथिज्यूहरूलाई म स्टेजभन्दा तलतिर रहिदिन अनुरोध गर्न चाहन्छु। र यता मैले देखिरहेको छु, त्यसै गरी वरिष्ठ लोकगायिका शर्मिला गुरुङजीलाई पनि देखिरहेको छु। अत्यन्त विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। त्यसै गरी लोकदोहोरी प्रतिष्ठानका सल्लाहकार आरसी कोइरालाजीलाई पनि देखिरहेको छु मैले, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसो त यो निमित्तमा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै अबको कार्यक्रम रहेको छ वरमाला पहिराउने कार्यक्रम, जो बेहुलाले बेहुलीलाई र बेहुलीले बेहुलालाई। र
परिवार सम्झना आन्टी चिन्यो?
पहिला बेहुलीले बेहुलालाई, यता लोकप्रिय गायिका तथा सोसल कार्यक्रम प्रस्तोता मन्जु पौडेलजीलाई मैले देखिरहेको छु, यहाँलाई पनि हार्दिक स्वागत छ।
यहाँ सबजना बहिनी गफ गर्दै गर्दै गएँ। हाम्रो रिमिका बहिनी, रिमिकाको फुपू, मेरो रिमिका बहिनी छोरीको नाम आइहाल्छ फेरि। यहाँ फुपू चाहिँ यहाँ गफ गरेर आएको थियो, त्यही भएर छोरीलाई सम्झिरहन्छ नि हामीले।
अनि अगाडि अगाडि यिनीहरू हिँड्छ, हामी पछाडिबाट हिँड्ने हो।
ल, मेरो छोराको चाहिँ भोलि बर्थडे हो, भोलि बर्थडेवाला बर्थडे।
काकी के अरे दिदी, दिदी अगाडि।
दिदी त उताबाट हो नि त फेरि।
चाहिँदैन भन्थ्यो, मैले दिएकै हो पैसा।
हो, त्यसो गर्ने
हामीले नेवारी समूहको बढी पाउँछ यिनीहरूलाई भन्न गएको थियो, पैसा दिएकै हो। हामीले दिएकै हो। त्यसले हजार
खुसी लाग्यो है मलाई सधैँ। मलाई सम्झिनु
हाम्रो बहिनीको यहाँ
पहिल्यैदेखि होइन भने हो कि कति चेन्ज भएको है भनिरहेको थिएँ। खुसी लाग्छ।
ल, खुसी लाग्यो है बहिनी, एकदम राम्रो।
खुसी लाग्यो।
दिदी, अनि अनुहार अब कति भयो? 13-14 वर्ष भएन त?
भयो।
बेसी भयो होला।
बेसी भयो नि, अनि कति डिफ्रेन्ट।
मेरो नातिनी, मेरो नातिनी, नातिनी।
उहाँहरूले हामी आर्टिस्ट हो भन्नुभयो नि त, अनि त्यसपछि ठ्याक्क हजुरहरूले आएपछि भिडियो खिचिरहनु भएको छ।
हल्का खिचेको मैले। कि खिच्न नमिल्ने हो?
मिल्छ।
मेरो साथी हाम्रो फ्यामिली हो नि त, फ्यामिली।
कति राम्रो भयो।
जति हेऱ्यो त्यति राम्री हो नि त।
कि त कलाकार तपाईँले यसरी ब्याक हुनु पर्यो। मैले टाइम उठाएको छैन नि, म त अझै त्यही छु।
त्यहाँ हाम्रो मन्जु बहिनी छ हाम्रो यहाँ। अनि यहाँ राधिका दिदी। नातिनी कति राम्री, कति राम्री, मेरो नातिनी कति राम्री। चौरीबारीमा ताना तान्नुभयो, हाना हान्नुभयो मलाई देखेर। ताना तान्नुभयो, हाना हान्नुभयो मलाई देखेर, होइन नातिनी? नातिनी हो यो, नातिनी हो, नातिनी। नातिनीको पछि हेर त्यो फेरि। नातिनी परे खातिनी हेर। भिआइपीहरू के गर्ने आम। ल, जेठ छोरा उहाँ चाहिँ फेरि जेठी बुहारी यता फेरि नि फेरि।
छान्यो यतै।
गोजानी बुहारी। ल, म चाहिँ जमिरहेको थिएँ यहाँ, हाम्रो यहाँ ट्याक्क प्याक हाल्दै हुन्छ ह्यान्डसम बोयले, होइन? बोयको फेस त नदेखाउ। के हो ह्यान्डसम बोय, ह्यान्डसम बोय के छ?
भिडियो हान्नु राम्रो छ, म त सकेँ अब। अर्काका ऊ ल्या भए। ए।
ल है त।
कसले भनेको थियो सोनी ल्या भनेर?
ल हेर्छ त, रेडी। एउटा फेरि। भाइ के लान्ला हो, के काट खाने हो? उहाँ डेजर्ट राख्ने ठाउँमा गएर हो सबै। ल हेर्छ हजुर, एउटा राम्रो फोटो। बुवा मम्मी कहाँ हुनुहुन्छ? खै बुवा मम्मी? हो ल हेर्छ त, अलि अगाडि छ। ल ठिक छ, हेर्छ त, फेरि एउटा हेरौँ।
ल ल ल, म खाँदिनँ अब, बाबुले एउटा खाने रे, म त ल उसले चाहिँ ड्याडीले दिने, उसले नखाने रे, उसले छोराले दिनु रे। डेरी, आइसक्रिम, केक अनि दही सब चाहिँ रमाइलो यहाँ। सो स्विट, राम्री राम्री बहिनीहरू यहाँ, छोरीहरू बहिनीहरू। के स्विटी?
ऊ नयाँ दिदी फेला पारे भुटुकै।
मेरो नातिनी, मेरो पुन्चुरी हो यो पुन्चुरी। राम्रो छ नि त, यस्तो खाना खाँदै बस्दैछन् होइन।
त्यो आन्टी लभर र त्यो केटीको फोटो राख्नु क्या टक्क क्या टाइटलमा क्या, होइन
मेरो नाति केटाहरू कहाँ
उयो मनपर्ने पनिर यो सेतो चाहिँ है, यो रातो चाहिँ होइन,
है होइन। प्रीति आले मेरो प्रीति आले र
छोरा खाँदैछ यहाँ, छोराको मुखबाङ हेरे, मेरो छोराको
दुइटा क्या
अब माग्नु अब
मुखबाङ
भेट हुने भेट हुने लाग्यो
होस्टले भन्यो भने
त्यो भयो।
होइन।
के खाना खाएँ? यो तिनजना खाएको, यो तिनजना खाना खाएको, यो छोरी छोरा बुढी मैले खाएर लास्टमा सबैले बसेको। अब यहाँ डिजर्ट यहाँ छोरा खाँदैछ, अनि यहाँ बहिनी, अनि यहाँ भान्जा के पनि नखाने।
हामी पनि खाँदैछौँ।
यिनीहरू पनि तिनजनाले एउटै खाएको। यिनीहरू यस्तो के हो हाम्रो यस्तो बचत मान्छेहरू छन् यहाँ। अनि एउटा यहाँ मेरो बुहारी होइन, आन्टी लभर, अनि अङ्कल लभर, यो चाहिँ यो अङ्कल लभर, किनकि म यस्तो अङ्कल हो, म
आन्टी लभर, आन्टी लभर,
कहाँबाट भर्खरै हेरेँ।
अङ्कल लभर, त अङ्कल लभर होइन, अङ्कल लभर भन्नु, म चाहिँ अङ्कल लभर भन्नु।
अङ्कल लभर होइन रे।
अङ्कल लभर, म त अङ्कल लभर।
अनि यो चाहिँ मेरो नाति लभर, यो बाजे लभर भन्नु दाइले।
बाजे लभर।
नाचेर भन्नु
जबरजस्ती
यस्तो हुँदैछ। अब म जबरजस्ती भनिदिन्छु होइन। अनि म चाहिँ यहाँ डिजर्ट आइसकेपछि यहाँ खानाकुना यहाँ बाँडचुँड गरेर खाना खाँदा यस्तो भयो, खाना छैन मासु यहाँ। छोरालाई प्रोटिन खा भनेको प्रोटिन जम्मै फालिदियो, अब खानु छैन, 3 पिस मात्रै खान्छ यहाँ। यति खान्छ। अब के कस्तो तपाईँलाई कस्तो लाग्यो हाम्रो भ्लग? रमाइलो हाम्रो फ्यामिली भ्लग। बुहारी र नातिनी, मेरो जेठो छोरा भतिज, मेरो ज्वाइँ, मेरो भाउजू, मेरो भाउजू कान्छे बुहारी, मेरो कान्छा छोरा हुन्छ, यसको बुढी त्यही हो।
अब हामी भिडियो यहाँबाट चाहिँ हामी यहाँ निस्किन्छ होइन, फर्स्ट होइन, सेकेन्ड चोकबाट हामी लेफ्ट जान्छ नि,
अनि मेरो छोरा यही हो, मेरो छोराको बुढी भएको छैन। अनि मेरो बहिनी, मेरो बहिनीको ज्वाइँ फेरि यही हो,
बहिनीको चाहिँ होइन, बहिनीको
बहिनीको पोइ, बहिनीको पोइ, बहिनीको पोइ यही हो, आमा बहिनी यही हो। अनि बहिनीको कान्छो छोरा यो अनुहार नपरेको यो छोरा ठुस्स पनि आज खुसी छ, ठुस्स कुमार भान्जा भनेको मेरो यही हो। मेरो बुढी चाहिँ त्यहाँ छ।
निराज
हेर्नु त यस्तो क्युट छ है भन्दा होइन, अनुहार त मिलेछ, जिउरो पनि काटेको भनेको भन्छ, तर बेहोरा त छैन, मान्छे ठिक हो।
त्यहीँनिर बस्छ
ठस्सा परे निशानी, मिठो पकाएर खाने भने पिरो नभए पिरा भएयो भन्ने।
त्यहाँ बस्नु क्या, नक्कल हेडक्वार्टरमा,
यता टोल्छ कति मेरो भान्जा, मेरो भान्जा I hate you,
हेडक्वार्टरको त्यहाँ पछाडि गेट छ नि त्यो sunrise bank क्या, तिनीहरू ठ्याक्कै।
I hate you. ल हामी चाहिँ खानपिन गरेर अब जाँदैछौँ। कसलाई तपाईँलाई हाम्रो भ्लग आज सबैजना सेलिब्रिटीहरू पनि भेटाइदिएँ मैले, कस्तो गरेँ के गरेँ थाहा भयो होला। अब के छ तपाईँ छोटो मिठो भ्लग है। हामी यस्तो फ्यामिली चाहिँ यता मेरो बहिनी उहाँ पुरा उ गर्दै हुनुहुन्छ होइन। अब
स्पिकर अन हो क्या अब?
सरले उहाँ उता कता कता चेकिङ छ छैन त अब जिस्काइदियो। छ चाहिँ अब छोरोको आमा, छोरोको गाडी छ। अब छोरोको आफ्नो सेन्ट्रो छ हाम्रो छोरोको। सबैजना यहाँ बाइक बोकिरहेको छन्। अब के के गर्ने अब म चाहिँ ओके डन। अनि यहाँ पठाउ आइसक्यो, म पठाउमा जान लाग्छु है। यो बल खस्यो भने यहाँ जिस्काउँदा कान्छी बुहारी। हामी चाहिँ यहाँ जान लाग्यो। बहिनी, म गएँ अब।
नमस्ते।
नमस्ते। शिला, शिला सिस्टर।
अब के नाच्ने हामी?
नाच्यौँ अहिले? अनि नजाने हामी? के नजाने? ल, प्यारी प्यारी मान्छेहरू यहाँ सबैजना छ, प्यारी प्यारी मान्छेहरू।
Thank you.
अनि यहाँ के नमस्ते। आमालाई धेरै शुभकामना। यत्रो वर्षमा बिनाको ठ्याक्कै डुप्लिकेट सबै बाबा। एउटा फोटो खिच्दै म त्यहाँ फोटो खिच्दै, त्यहाँबाट फोटो खिच्दै।
कहाँनिर खिच्ने हो?
सेतोमा, सेतोमा फोटो खिच्ने। ल, धेरै धेरै शुभकामना। धेरै बोले चुप गरे आमाले, आमा लगाएर केही छैन। हेलो, म चाहिँ पार्टीबाट निस्केँ हजुर। यस्तो अब अन्धकारमा छ यहाँ। म चाहिँ अब छोरा भतिजाहरू गाडीवाला मान्छेहरू ढिला आउने रे। मेरो काम छ भोलि अब छोराको बर्थडेको लागि के गर्नु पऱ्यो त्यही भएर होइन, मेरो काम छ त्यही भएर म निस्केँ। अनि यहाँ पठाउ बाइकमा आएको छु, त्यही भएर म जाँदैछु my dear. ल, कस्तो लाग्यो तपाईँलाई आजको भ्लग? रमाइलो नरमाइलो? पार्टीको भ्लग यस्तै हुन्छ होइन, आइपुग्यो रमाइलो रमाइलो। कति अब कपिराइट आउने कुरा हुन्छ, त्यो चाहिँ मैले कति साउन्ड अफ गर्नुपर्ने हुन्छ होइन। ठिकै छ, ओके डन। ल, thank you so much for watching for my video. Okay, bye, take care, God bless you my dear. Hello, म चाहिँ घर आएँ पार्टीबाट। हेर्नुहोस्, अब भोलिको लागि मैले के तयारी गर्दैछु। भोलि छोराको बर्थडे छ। यो बर्थडे चाहिँ, यो भ्लग चाहिँ तपाईँले हेर्नुभयो होला आज, अहिले भनौँ न, एटलिस्ट मेरो छोरालाई विस गर्ने होला। सबैको तपाईँको माया र साथ चाहिन्छ मलाई। के के भन्दा भोलि नेवारी बनाउने भन्ने विचार गरिरहेको छु। के कस्तो विचार, सबै विचार राखेको छु, तपाईँलाई म देखाउँछु। त्यो भन्दै आज भ्लग कस्तो लाग्यो भोलि हाल्छु। अनि बर्थडे भ्लग चाहिँ पर्सि हाल्छु। तपाईँलाई कस्तो लाग्छ है? तपाईँको माया र साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद। यति धेरै माया गर्नुभएको उपलक्ष्यमा I love you all. यो बोडी तामाङ बोडी बनाउँछु भन्ने विचार छ। यो भटमास फ्राई गर्छु, चनाको छ, यो पाउ म्याचा बनाउने, यो केराउ, लसुन, केराउ सबै बनाएर भिजाएर राखेको छु। जानु अगाडि मुला केराउको अचार छ, मुला गाजरको अचार यता छ, आलु उसिनेर तयार गर्दै सबै ठिक तयार पारेर राखेको छु। के कस्तो हुन्छ तपाईँलाई भोलि म देखाउने छु। अब त्यो भाँडा माझ्नु पऱ्यो, भाँडा बाँधी जुठ राख्नु। यो त दिउँसो खाजा खाएको। आज सालो र सालोको छोरा आएको थियो, अनि बुढीले खाँदैन। हामी त पार्टीमा गएको थियौँ, पार्टी गरेर आएँ। यो भन्दा आजको भ्लग चाहिँ यहाँ टुङ्गाउँछु। कुनै गल्ती त्रुटि भए क्षमा गर्ने होला है। यस्तै हो, कहिले कहिले राम्रो हुन्छ, नराम्रो पनि हुन्छ, त्यस्तै हुन्छ। कस्तो लाग्यो त आजको भ्लग तपाईँलाई? मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला है। कुनै गल्ती भए क्षमा गर्नु होला। I love you all, take care, God bless you सबैलाई। अनि बर्थडे भ्लग चाहिँ पर्सि आउँछ है। ओके।